नमस्कार, म खड्गकाली माध्यमिक विद्यालयको शिक्षक बहादुर अर्थात् बिकास गुरुङ। म र मेरो विद्यालयको प्रधानाध्यापक लेस बहादुर खाँणको लागि मिति २०८१ फागुन १ गते बिहिबार एउटा अविस्मरणीय दिन बन्यो, जुन दिनको अद्भुत पलहरूलाई आजको भिडियोमा समेट्ने कोसिस गरेको छु। हामी पूर्व जिल्ला शिक्षा अधिकारी, पाठ्यक्रम विकास केन्द्रका पूर्व निर्देशक तथा मानव स्रोत विकास केन्द्रको वर्तमान निर्देशक श्री टुकराज अधिकारीज्यूको सूचना तथा समन्वयमा एभरेस्ट इङ्ग्लिस स्कुल भक्तपुर २ मिबाछेको ४२औं विद्यालय वार्षिक उत्सवमा सहभागी भई विद्यार्थीहरूको लागि पाठ्यपुस्तक निशुल्क अनुदान स्वरूप प्राप्त गर्ने अवसर मिल्यो। देशमा विद्यमान सामुदायिक र संस्थागत विद्यालयहरू बीचको असमानतालाई चिर्दै सामुदायिक विद्यालयलाई उकास्नको लागि एभरेस्ट इङ्ग्लिस स्कुलले गरेको यो उदाहरणीय कामको प्रशंसा पक्कै पनि हुनुपर्छ। कार्यक्रमको निम्ति हामी चापुकोट ४ स्याङ्जादेखि एका बिहानै जीपमा सवार भई वालिङतर्फ प्रस्थान गरेर यात्रा सुरु गर्यौँ। सिद्धार्थ राजमार्गको बाटो हुँदै स्याङ्जा बजार काटेर हामी ३ घण्टामा पोखरा पुग्यौँ। पोखरामा केही समयको विश्रामपछि पृथ्वी राजमार्गमा रात्रि बसको सफर तय गर्दै करिब १४२ किलोमिटर दूरी पार गरेर हामी बिहान ५ बजे काठमाडौँ पुग्यौँ। त्यसपछि काठमाडौँ नयाँ बस पार्कबाट भक्तपुरको लागि छुट्ने बिहानी बस चढेर हामी सुन्दर नगरी भक्तपुरमा अवस्थित एभरेस्ट अङ्ग्रेजी स्कुलमा पुग्यौँ। विद्यालयमा पुग्दा हामीलाई त्यहाँको मन्त्रमुग्ध बनाउने वातावरण, प्राविधिक शिक्षाको अनुपम उदाहरणको रूपमा रहेको प्रविधि मैत्री कक्षाकोठा व्यवस्थापन, विद्यार्थीहरूको लगनशीलता, हरेक कक्षाको भित्री र बाहिरी भित्ताहरूमा सजिएको परियोजना कार्यहरूको छुट्टा छुट्टै विधागत प्रस्तुति, विद्यार्थी अनुशासन, कर्मचारीहरूको भद्र र मिलनसार स्वभाव, प्रिन्सिपल भक्तराज भण्डारीको भलाद्मी स्वभाव एवं विभिन्न सांस्कृतिक प्रस्तुतिहरूको अवलोकनले निकै नै प्रफुल्लित भयौँ। ४२औं वार्षिक उत्सवको अवसरमा देशभरका सामुदायिक विद्यालयहरूमध्येबाट वर्षेनी ३ विद्यालयमा पुस्तकालय निर्माण तथा व्यवस्थापन गर्ने कार्यक्रम अन्तर्गत यस वर्ष हाम्रो विद्यालय पनि छनौट हुनु वास्तवमै गौरवको कुरा रहेको थियो। एभरेस्ट जन्मदिन कोषबाट हाम्रो विद्यालयको पुस्तकालयलाई थप व्यवस्थापन गर्नको लागि रु ३,१०,६७५ बराबरको पुस्तकहरू र स्टेसनरी सामग्री प्राप्त भएकोले हामीलाई हर्षित तुल्याएको छ। यो सहयोगले हाम्रो विद्यालयको पुस्तकालयलाई थप व्यवस्थित बनाउनेछ र विद्यार्थीहरूको अध्ययनको वातावरणलाई थप सहज बनाउनेछ भन्ने कुरामा विश्वस्त रहेको छु। यो सुवर्ण अवसरको लागि हामी कोष संस्थापक, प्रिन्सिपल, सहयोगदाता, विद्यार्थी र समस्त विद्यालय परिवारप्रति कृतज्ञ छौँ। उहाँहरूको यो सहयोगले हाम्रो विद्यालयलाई नयाँ दिशा दिएको छ र हामीलाई थप हौसला प्राप्त भएको छ। हामी भविष्यमा पनि यस्ता सहयोगहरूको अपेक्षा राख्दछौँ। अब उक्त कार्यक्रममा मैले क्यामेराले कैद गर्नुभएका केही रमाइलो क्षणहरू तपाईँले पनि हेर्नुहोस् र प्रतिक्रिया दिनुहोला।
हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणकै क्रममा यस एभरेस्ट इङ्ग्लिस स्कुलका संस्थापक प्रिन्सिपल आदरणीय व्यक्तित्व श्री भक्तराज भण्डारीज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी एभरेस्ट भक्तपुर स्कुलका प्रिन्सिपल आदरणीय व्यक्तित्व श्री कमला देवी अमात्य राज भण्डारीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद।
कार्यक्रमलाई अघि बढाउने सन्दर्भमा हामी यस कार्यक्रमको प्रथम
Welcome you, we are happy, so are you. Shake hands throughout the day, happiness is here to stay. Welcome, welcome you, we are happy, so are you. Shake hands throughout the day, happiness is here to stay. Welcome, welcome, welcome to our school day. Welcome, welcome, welcome you with smile.
वार्षिकोत्सव समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन। माध्यमिक विद्यालय चापाकोट स्याङ्जाका प्रधानाध्यापक श्री लेस बहादुर खाँडज्यू र उहाँसँग पाल्नुभएका आदरणीय सरलाई पनि, शिक्षक मित्रलाई पनि म अभिवादन गर्दछु। विद्यालय अभिभावक सङ्घका सदस्यहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रममा उपस्थित हुनुभएका विद्वत वर्ग एवं पत्रकारज्यूहरू, आदरणीय अभिभावक वर्ग, शिक्षक कर्मचारी तथा प्यारा विद्यार्थी।
घर आउनु कोही पनि छैन। साथै मलाई तिर पठाएको छ। कोही छैन त्यहाँ, कोही पनि छैन। छोरी 7-9 बजी आउँदैन अरे, ऊ पनि 8-9 बजी आउँदैन अरे। बाइक झोलै ल्याउनु पर्छ तरबार ल्याएर, झोलै चाहिँ उठाएर ल्याउनु पर्छ त।
झोला कहाँ ल्याउनु? अनि यो सामान कहाँ राखेर जान्छ?
होइन, सामान यहीँ हुन्छ होइन, आएपछि एउटा ट्याक्सी खोज्ने, पछाडि ट्याक्सीमा त अटिहाल्छ पछाडि।
नयाँ लिएर
खाइहाल्छ चाहिँ पछाडि खाली भयो पाउँछ त्यही हो
कता कता होला
होला होला। साइकलमा लग्यो, त्यहाँ राख्यो, राख्यो भइहाल्छ, पुगिहाल्छ।
पहिला बिहान
शनिबार लान्छ, सजिलो हुन्छ।
उनीहरूको किताब
र यो इयरको लागि congratulation.
हुन्छ, एउटा भन्नु भएन तपाईँले?
दुइटै मोबाइल स्विच अफ।
दुईटा हो।
नपाएको यहाँ भयो भने मोबाइल स्विच अफ पनि
Please lead your group with house captain and vice captain.
हजुर।
House captain. Congratulations, Ghana House, for being second position of this year. Hope next year will be first. खै त उहाँहरूलाई जोरदार तालीले बधाई दिउँ। यो इयर 2081 को house champion Moti house.
सामान यहाँ छ होइन, त्यो त्यहाँ राख्ने हो सामान, गाडी आउँछ, अनि गाडीमा हालेर लाने हो कि। अनि त्यो झोला पनि लिएर आउनु पऱ्यो मैले, अनि तातो पनि लानु पऱ्यो। ल त्यहाँ आएपछि मलाई।
42औं वार्षिक उत्सव कार्यक्रम तथा पुस्तक हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भक्तपुर जिल्ला शिक्षा विकास समन्वय इकाइका प्रमुखज्यू, व्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यस विद्यालयका आदरणीय प्रिन्सिपलज्यू, आदरणीय सम्पूर्ण अभिभावकहरू र आफ्नो सुन्दर भविष्य निर्माणको लागि विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज यहाँ दुई शब्द राख्ने सुवर्ण अवसर दिनुभएकोमा विद्यालयप्रति म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्त खुसी लागेको छ यस विद्यालयको यो 42औं वार्षिक अवसरमा यो विद्यालयले एभरेस्ट जन्मदिन कोष स्थापना गरेर त्यस कोषबाट सङ्कलित रकमबाट दूरदराजमा रहेका विद्यालयहरूलाई अत्यन्त महत्त्वपूर्ण पुस्तकहरू हस्तान्तरण गरेको पाउँदा अत्यन्त खुसी लाग्यो। यस कार्यक्रममा हाम्रो विद्यालयलाई पनि छनौट गर्नुभएकोमा विद्यालय परिवारप्रति म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो ज्ञानको सागर कहिले पनि अन्त्य हुँदैन, ज्ञान लिएर कहिले पनि अन्त्य हुँदैन। यसर्थ यो पुस्तक अध्ययनशील बन्नको लागि हामीलाई जुन उपलब्ध यो पुस्तक उपलब्धहरू गराइरहनु भएको छ, यो अत्यन्त हाम्रो सुन्दर भविष्यको लागि आफ्नो विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूले यस पुस्तकलाई पक्कै पनि अध्ययन गरेर यहाँहरूले प्रदान गर्नुभएको पुस्तकको उपयोग गर्नेछौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, भाइ बहिनीहरूले आफ्नो जन्मदिनको अवसरमा जुन रकम सङ्कलन गर्नुभएको छ, अभिभावक शिक्षकहरू, अभिभावकहरूले, यस विद्यालयलाई माया गर्ने व्यक्तित्वहरूले आफ्नो जन्मदिनको अवसरमा रकम जम्मा गरेर जुन एउटा कोष बनाउनु भयो, त्यो कोषबाट नै हामीलाई यो पुस्तक हस्तान्तरण गर्न गइरहनु भएको छ। यस मानेमा म यहाँहरूको जन्मदिनको अवसरमा जस जसले यहाँ रकम सङ्कलन गर्न सहयोग पुर्याउनु भयो, उहाँहरूप्रति म सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई भविष्यमा प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। यसर्थ म यस विद्यालयमा यो जुन प्रवेश गरेर सरस्वती यसो अध्ययन गर्दा यो विद्यालयको भौतिक शैक्षिक पक्ष अत्यन्त राम्रो लाग्यो। यो विद्यालय लाग्छ मलाई यो जिल्लाको नमुना विद्यालय मानै पर्ने रहेछ भन्ने लाग्यो। अत यसमा अझ महत्त्वपूर्ण कुरा विद्यालयको प्रिन्सिपलप्रति म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। उहाँ अत्यन्त ओजनदार व्यक्तित्व हुनुहुँदैछ। उहाँले अत्यन्त सरल मृदु भाषामा धेरै कुराहरू मलाई प्रस्तुत गर्नुभयो, सम्पर्क गर्नुभयो। म अत्यन्त उहाँप्रति ऋणी छु। र यो विद्यालयले भविष्यमा पनि राम्रा राम्रा शैक्षिक गुणस्तरका राम्रा राम्रा विद्यार्थीहरू उत्पादन गरोस्, म यही शुभकामना दिन चाहन्छु। र भविष्यमा यो विद्यालय जिल्लाको मात्र होइन, राष्ट्रकै एउटा नमुना विद्यालय बन्न सकोस् भन्दै यो विद्यालयले हाम्रो विद्यालयप्रति जुन पुस्तक हस्तान्तरण गरेर जुन अत्यन्त नमुनाको कार्य गर्नुभएको छ, त्यसप्रति पुनः एकचोटि हार्दिक हार्दिक धन्यवाद दिँदै विद्यालयको उत्तरोत्तर प्रगतिको कामनासहित आजको यो वार्षिक उत्सव तथा पुस्तक हस्तान्तरण कार्यक्रम सफल होस् भन्ने शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद। जय श्री एभरेस्ट इङ्ग्लिस बोर्डिङ।